कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको एसइइ परीक्षामा सोध्न सकिने प्रश्न नम्बर 24 मा सोधिने लामो उत्तर आउने प्रश्न र तिनको जवाब समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, यो सामग्री तपाईहरू समक्ष अब प्रस्तुत गर्न जाँदैछु। यदि यो सामग्री उपयोगी लागेमा यसलाई लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै आउनुहोस् अब सुरु गरौँ। एसइइ परीक्षा सामाजिक अध्ययन विषयबाट प्रश्न नम्बर 24 मा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न नम्बर 1। नेपाल विश्वमा नै जल सम्पदामा धनी देश हो, तर नेपालले पर्याप्त मात्रामा जलविद्युत उत्पादन गर्न सकेको छैन। यसको कुनै चारवटा मुख्य कारणहरूको साथै नेपालले भोगेको ऊर्जा सङ्कट हटाउनका लागि तीनवटा उपायहरू प्रस्तुत गर्नुहोस्। उत्तर, नेपाल जलस्रोतमा धनी भए तापनि पर्याप्त मात्रामा जलविद्युत उत्पादन गर्न नसक्नुका चारवटा मुख्य कारणहरू निम्नानुसार छन्। 1. आर्थिक स्रोतको अभाव। जलविद्युत परियोजनाहरू स्थापना गर्न ठूलो लगानी आवश्यक पर्छ, तर नेपाल जस्तो विकासोन्मुख देशमा आवश्यक पुँजीको अभाव छ। 2. प्रविधिको कमी। जलविद्युत उत्पादन तथा प्रसारणका लागि अत्याधुनिक प्रविधि आवश्यक हुन्छ, तर नेपालमा प्राविधिक दक्षता तथा प्रविधिको पहुँच सीमित छ। 3. राजनीतिक अस्थिरता। सरकार परिवर्तन, दीर्घकालीन नीति नहुनु र परियोजना कार्यान्वयनमा ढिलाइका कारण जलविद्युत योजनाहरू अघि बढ्न सक्दैनन्। 4. पूर्वाधारको कमी। पहुँच मार्ग, ट्रान्समिसन लाइन, निर्माण सामग्री, जनशक्तिको सहज उपलब्धता नहुनुका कारण विद्युत आयोजना कार्यान्वयनमा समस्या उत्पन्न हुन्छ। नेपालले भोगेको ऊर्जा सङ्कट हटाउनका लागि तीनवटा उपायहरू। 1. जलविद्युत आयोजनाहरूमा लगानी प्रवर्धन गर्नु। निजी क्षेत्र, सहकारी संस्था र विदेशी लगानीकर्तालाई आकर्षित गरी जलविद्युत आयोजनामा लगानी गर्न वातावरण सिर्जना गर्नुपर्छ। 2. नवीकरणीय ऊर्जाको प्रयोग बढाउनु। सौर्य ऊर्जा, पवन ऊर्जा, बायोग्यास आदिको प्रयोगलाई प्राथमिकता दिई वैकल्पिक ऊर्जा स्रोतहरू विकास गर्नुपर्छ। 3. ऊर्जा उपयोगमा मितव्ययी हुनु। विद्युत दुरुपयोग नगर्ने, ऊर्जाको कुशल प्रयोग गर्ने र सार्वजनिक चेतना अभिवृद्धि गर्ने कार्यहरू गर्नुपर्छ। निष्कर्ष, नेपालले जलस्रोतको भरपूर उपयोग गर्न सकेमा ऊर्जाको आत्मनिर्भरता मात्र होइन, आर्थिक समृद्धिको ढोका पनि खुल्नेछ। त्यसैले योजनाबद्ध तरिकाले जलविद्युत विकास गर्न आवश्यक छ। प्रश्न 2। तपाईको विदेशी साथीलाई नेपालको विभिन्न पर्यटकीय स्थलहरू घुमाउन लैजानको लागि 3 दिनको योजना बनाउनुहोस्। उत्तर, 3 दिनको पर्यटन योजना। पहिलो दिन काठमाडौँ उपत्यका भ्रमण। स्थानहरू: 1. स्वयम्भूनाथ बाँदर झ्याले, पुरानो बौद्ध स्तूप, काठमाडौँ उपत्यकाको दृश्य अवलोकन। 2. पशुपतिनाथ मन्दिर, हिन्दू धर्मावलम्बीको प्रमुख तीर्थस्थल। 3. बौद्ध स्तूप, बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र स्थल। 4. दरबार स्क्वायर, हनुमान ढोका, पुरानो राजदरबार र वास्तुकलाको अद्वितीय नमुना। खास प्राप्त गर्न सकिने कुरा। 1. नेपाली खाना, दाल भात चिनाउने सांस्कृतिक प्रस्तुति हेर्ने मौका। दोस्रो दिन पोखरा यात्रा, हवाई वा सडक मार्गबाट। स्थानहरू: 1. फेवाताल, डुङ्गा सवार र तालको छेउमा विश्राम। 2. देवीको धारा, डेभिस फल्स, आकर्षक जलप्रपात अवलोकन। 3. गुफा, गुप्तेश्वर गुफा, प्राचीन गुफा अवलोकन। 4. शान्ति स्तूप, पहाडको टुप्पोबाट पोखराको सुन्दर दृश्य। खास प्राप्त गर्न सकिने कुरा। 1. हिमाल, माछापुच्छ्रे दृश्यावलोकन।
2. साँझमा लेक साइडमा सङ्गीत सहितको सांस्कृतिक खाना। तेस्रो दिन सौरा चितवन भ्रमण। स्थान चितवन राष्ट्रिय निकुञ्ज, हात्ती सफारी गैँडा र अन्य वन्यजन्तु अवलोकन। 2. थारू संस्कृति सङ्ग्रहालय, थारू समुदायको जीवनशैली र संस्कृतिको अवलोकन। 3. नारायणी किनार घुमफिर। खास प्राप्त गर्न सकिने कुरा। 1. थारू नृत्य कार्यक्रम हेर्ने र स्थानीय परिकारको स्वाद लिनु। निष्कर्ष, यो 3 दिने योजनाले विदेशी साथीलाई नेपालको प्राकृतिक सुन्दरता, ऐतिहासिक सम्पदा, धार्मिक विविधता र सांस्कृतिक सम्पन्नता एकसाथ अवलोकन गराउनेछ, जसबाट नेपालबारे सकारात्मक प्रभाव पर्नेछ। प्रश्न 3, वित्तीय शिक्षा भन्नाले के बुझिन्छ? वित्तीय शिक्षा आजको आवश्यकता शीर्षकमा सम्पादकीय तयार पार्नुहोस्। उत्तर, सम्पादकीय वित्तीय शिक्षा आजको आवश्यकता। वर्तमान समय आर्थिक अवस्थाको जालोले भरिएको युग हो। जीवनका हरेक पक्षमा आर्थिक निर्णयको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यस्तो अवस्थामा वित्तीय शिक्षा अनिवार्य आवश्यक बनेको छ। वित्तीय शिक्षा भन्नाले व्यक्तिको आफ्नो आम्दानी, खर्च, बचत, लगानी, ऋण व्यवस्थापन, बिमा, रिटायरमेन्ट योजना आदि आर्थिक पक्षको सम्बन्धमा आवश्यक ज्ञान र सिप निर्णय गर्न सक्ने क्षमता प्राप्त गर्नु हो। आजको पुस्ता चाँडै आम्दानी गर्ने तर बचत नगर्ने प्रवृत्तिमा छ। विज्ञापन र सामाजिक दबावका कारण धेरैजसो व्यक्ति अनावश्यक खर्चमा फँसिरहेका छन्। ऋणमा निर्भरता, अनावश्यक विलासिता र आर्थिक अनियोजनले धेरैको जीवन अस्तव्यस्त बन्दै गएको छ। यस्ता समस्या समाधान गर्न वित्तीय शिक्षाले ठूलो भूमिका खेल्दछ। विद्यालयदेखि नै वित्तीय शिक्षा दिन थालेमा बालबालिकामा बचत गर्ने बानी बस्छ, मूल्याङ्कनमा आधारित खर्च गर्ने आदत विकास हुन्छ र दीर्घकालीन आर्थिक योजना बनाउन सक्ने क्षमता बढ्छ। साथै युवाहरूले सही लगानीको माध्यम पहिचान गर्न सक्छन् र आर्थिक स्वतन्त्रता प्राप्त गर्न सक्छन्। राज्यले पनि वित्तीय साक्षरतामा जोड दिनु आवश्यक छ। सरकारले विद्यालयको पाठ्यक्रममा वित्तीय शिक्षालाई समावेश गर्नु, अभिभावक र युवालाई लक्षित कार्यक्रम सञ्चालन गर्नु र वित्तीय संस्थाहरूको सहयोगमा चेतनामूलक कार्यक्रमहरू विस्तार गर्नु अत्यन्त आवश्यक छ। निष्कर्षमा आजको प्रतिस्पर्धात्मक र उपभोक्तावादी समाजमा वित्तीय शिक्षा केवल ज्ञान होइन, जीवन सञ्चालनको मूल आधार हो। आर्थिक अनुशासन र समुचित निर्णय क्षमता विकास गर्न यसको आवश्यकता झनै बढ्दो छ। त्यसैले हामी सबैले वित्तीय शिक्षालाई अपनाउनुपर्छ र समाजलाई आर्थिक रूपमा सशक्त बनाउन योगदान दिनुपर्छ। सम्पादक। प्रश्न 4, कुनै पनि कम्पनीको सेयर लिनका लागि अपनाउनु पर्ने प्रक्रिया उल्लेख गर्नुहोस्। उत्तर, कुनै पनि कम्पनीको सेयर लिनु भनेको सो कम्पनीमा आंशिक स्वामित्व प्राप्त गर्नु हो। नेपालमा प्राथमिक वा दोस्रो बजार मार्फत सेयर खरिद गर्नका लागि चरणबद्ध प्रक्रिया अपनाउन आवश्यक हुन्छ। यहाँ कुनै पनि कम्पनीको सेयर लिनका लागि अपनाउनु पर्ने प्रक्रिया यस प्रकार छन्। 1. हितग्राही खाता डिम्याट एकाउन्ट खोल्ने। क. सेयर लिनु अघि डिम्याट खाता खोल्नुपर्छ। ख. यो खाता कुनै पनि अनुमोदित निक्षेप सेवा प्रदायक डिपी कम्पनी वा बैंक तथा वित्तीय संस्थामा खोल्न सकिन्छ। ग. यस खातामा सेयर डिजिटल रूपमा सुरक्षित राखिन्छ। 2. मेरो सेयर खाता खोल्ने। नेपाल धितोपत्र बोर्ड अन्तर्गतको मेरो सेयर प्रणालीमा दर्ता हुनुपर्छ। ख. यसबाट अनलाइन मार्फत सेयरको निवेदन दिन सकिन्छ। सी. एएसबिए खाता सक्रिय गराउने। क. CESBA centralized obligation supported by blocked amount प्रणाली अन्तर्गत बैंक खाता खोलिएको हुनुपर्छ। ख. यस खाताबाट आवेदन दिँदा रकम अस्थायी रूपमा रोक्का हुन्छ र सेयर नपाए फिर्ता हुन्छ। 4. कम्पनीको आइपिओ एफपिओमा आवेदन दिने। क. कुनै पनि कम्पनीले आइपिओ इनिटियल पब्लिक अफरिङ अथवा एफपिओ फर्दर पब्लिक अफरिङ ल्याउँछ भने त्यसको सूचना सार्वजनिक हुन्छ। ख. मेरो सेयर वा बैंक मार्फत अनलाइन आवेदन दिन सकिन्छ। 5. सेयर प्राप्त भए नभएको जानकारी लिने। क. आवेदनपछि सार्वजनिक निष्कर्ष अनुसार आफूले प्राप्त गरेका वा नगरेका जानकारी प्राप्त हुन्छ। 6. दोस्रो बजारबाट सेयर किन्ने यदि आवश्यक परे। क. यदि कम्पनीको सेयर प्राथमिक बजारबाट प्राप्त भएन भने दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज NEPSE मार्फत सेयर दलाल ब्रोकरको सहयोगमा खरिद गर्न सकिन्छ। निष्कर्ष: कुनै पनि कम्पनीको सेयर लिनका लागि वित्तीय प्रणालीसँग सम्बन्धित आवश्यक खाता तथा प्रणालीमा सहभागिता जनाउनुपर्छ। योजना जानकारी सचेत रहन सकेमा सेयर लगानी सुरक्षित र लाभदायक बन्न सक्छ। टिप्पणी: सेयर जोखिमयुक्त पनि हुन सक्छ, त्यसैले लगानी गर्नु अघि आधारभूत वित्तीय ज्ञान लिनु उपयुक्त हुन्छ। प्रश्न 5। यदि तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभएको भए नेपालको विकासको लागि के कस्तो योजना बनाउनुहुन्थ्यो? उत्तर: यदि म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको भए नेपालको समग्र विकासका लागि निम्न मुख्य योजना र कार्यदिशाहरू प्रस्तुत गर्ने थिएँ। 1. पूर्वाधार विकासमा प्राथमिकता दिने योजना। ग्रामीण सडक, पुल, सिँचाइ प्रणाली र विद्युतीकरणमा लगानी बढाएर सबै क्षेत्रलाई आवागमन र सेवा सुविधामा पहुँच पुर्याउने योजना बनाउने थिएँ। दिगो यातायात प्रणाली र सूचना प्रविधि सञ्जाल विस्तारलाई प्रोत्साहन गरिने थियो। 2. कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण। सिँचाइ, मल, बिउ बिजन पहुँच वृद्धि, कृषि यान्त्रिकरण तथा बजार सुनिश्चितताको नीति ल्याउने थिए। युवालाई कृषिमा आकर्षित गर्न प्राविधिक सहयोग र अनुदान कार्यक्रम सुरु गरिने थियो। 3. सिप शिक्षा र सिप विकास। प्राविधिक, व्यावसायिक र सिपमूलक शिक्षालाई अनिवार्य बनाउने योजना बनाउने थिए। एक गाउँ एक सिप केन्द्र अभियान ल्याएर ग्रामीण जनशक्तिलाई दक्ष बनाउने थिए। 4. स्वदेशमै रोजगारी सिर्जना। लघु, साना तथा घरेलु उद्योग MSMEs को प्रवर्धन गरी युवालाई स्वदेशमै उद्यमशीलता गर्न प्रोत्साहन गरिने थियो। पर्यटन, जलविद्युत, कृषि र सूचना प्रविधि क्षेत्रमा रोजगारमुखी परियोजनाहरू सञ्चालन गर्ने थियो। 5. सङ्घीयता सुदृढीकरण र स्थानीय सरकार सशक्तिकरण। स्थानीय तहको विकास योजना निर्माण तथा बजेट कार्यान्वयनमा प्राविधिक सहयोग पुर्याउने। तलदेखि माथिसम्म विकासको दृष्टिकोण अपनाएर स्थानीय आवश्यकता अनुसार नीति बनाउने थिए। 6. वातावरणीय संरक्षण र जलवायु अनुकूल विकास। वन, जल, माटो संरक्षणका कार्यक्रम सशक्त बनाउने। हरित ऊर्जा जस्तै सौर्य, जल, पवन प्रवर्धन गरी दिगो विकासको बाटो पहिल्याउने। भ्रष्टाचार नियन्त्रण र सुशासन। योजना कार्यान्वयनमा पारदर्शिता, समयबद्धता, जवाफदेहितालाई अनिवार्य बनाउने थिए। डिजिटल प्रविधिको उपयोग गरेर अनुगमन र मूल्याङ्कन प्रणाली सुदृढ बनाउने थिए। निष्कर्ष: नेपालको दिगो र समावेशी विकासका लागि योजनाबद्ध, व्यावहारिक, स्थानीय आवश्यकता अनुरूपको र स्वदेशमै उत्पादन र रोजगारी सिर्जना गर्न सक्ने योजना आवश्यक छ। यस्तो योजनाले मात्र समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य प्राप्त गर्न सकिन्छ। प्रस्तावित योजनाकारको हैसियतले। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई समेत हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।